चाहिँ नि एउटा भाइब्रेसन यस्तो आयो नि, अधिकारी मदन भण्डारीको त हुन सकेन, राज हत्याकाण्डको त हुन सकेन भने यो कसरी?
एउटा ऊर्जा
एकैछिन, साँचो कुरा कहिले पनि लुकेर लुक्दैन।
साक्षात त्यसलाई कति
हनुमानजीको जस्तो आभास भयो मलाई। यो चाहिँ नि एउटा राज्यले सोच्नुपर्ने कुरा हो।
भन्नु पर्यो तपाईँलाई थाहा छ
एउटा हास्य कुराहरू के छ भने मन्त्रीज्यूले पनि भन्नुभयो, प्रधानमन्त्रीले पनि वर्षौँ लाग्न सक्छ। हे जब हामी मरिसक्छौँ तब के त्यो मेलम्ची।
हेलो, गो लाइभ टिममा तपाईँहरू सबैलाई पूर्ण स्वागत छ। हामी फेरि आज एकचोटि चाहिँ अनिल गुरु महाराज कहाँ आइपुगेका छौँ, उहाँलाई स्वागत गर्दछौँ हाम्रो च्यानलमा।
धन्यवाद।
अब महाराजलाई के कुराबाट अगाडि बढाउँ भने हामी अब तपाईँको च्यानलमा अलिअलि कमेन्टहरू पनि आएछन् होइन। सो जेनरली तपाईँले चाहिँ जुन जङ्गबहादुरको पूजा कोठाको ढोका खोल्ने भन्नुभयो नि, त्यस सन्दर्भमा म जाँदैछु। त्यो ढोका किन खोल्नुभयो, रिजन चाहिँ बताउनु भएन होइन, के रिजनले चाहिँ त्यो ढोका तपाईँले खोल्नु भएको होला, अरूले किन चाहिँ खोल्न नसकेका हुन्,
एकैछिन, तपाईँलाई यसमा चाहिँ अलिकति गलत फ्यामिली भयो होइन। वास्तवमा पूजा कोठा हो उहाँको, जहाँ उहाँले पूजा गर्नुहुन्थ्यो आफ्नो कुलको, त्यो ढोका चाहिँ नि मैले खोलेको हो।
के कारणले चाहिँ त्यो बन्द थियो? त्यहाँभित्र तपाईँलाई के त्यस्तो शक्ति थियो अथवा के को लागि चाहिँ तपाईँले खोलिदिनु भयो, अरूले खोल्न किन सकेनन् त?
त्यहाँ जब मैले ढोका खोलेँ त्यसपछि त्यहाँ चाहिँ नि एउटा भाइब्रेसन यस्तो आयो नि, एउटा ऊर्जा र एउटा शक्ति, त्यहाँ मैले साक्षात हनुमानजीको जस्तो आभास भयो मलाई।
त्यहाँ हनुमानजी हुनुहुन्छ जस्तो आभास भयो तपाईँलाई?
हजुर,
ओके, अब तपाईँलाई फेरि म पहिलाकै पुरानै प्रश्नहरूतिर लाग्दैछु अहिले, एकछिनपछि नयाँ कुराहरूतिर लागौँला फेरि है। यो निर्मला हत्याकाण्डको बारेमा एकचोटि प्रश्न पारिदिनुहोस्, यो के होला, कस्तो होला, अबको यसले रूप कस्तो लिएला?
यो चाहिँ नि एउटा राज्यले सोच्नुपर्ने कुरा हो। तपाईँलाई थाहा छ मदन भण्डारी हत्याकाण्ड पनि त्यसरी लुकेर गयो होइन। तपाईँको आएर दम्पतिमा एकजना मर्यो, कृष्ण अधिकारी, मदन भण्डारीको त हुन सकेन, राज हत्याकाण्डको त हुन सकेन भने यो कसरी होला? यो त दैवले जानोस्।
भनेको तपाईँले प्रष्ट रूपमा यो पत्ता लाग्दैन भन्न खोज्दै हुनुहुन्छ, त्यसरी बुझ्नु पऱ्यो हामीले अथवा जो च्यानल हेर्नु भएको छ उहाँहरूले।
एकैछिन, साँचो कुरा कहिले पनि लुकेर लुक्दैन। त्यसलाई कति दिन सूर्यलाई बादलले कति बेर छेक्छ र एक न एक दिन त त्यो यथार्थ कुराहरू जनता माझमा आउँछ। जबकि छानबिन आयोगकै मान्छेले भनिसकेको छ, मैले अस्ति पनि यो कुरा भनिसकेको छु हजुरको च्यानलमा कि ठुलो मान्छे छ। ए बाबा, त्यो ठुलो मान्छे को हो त? संविधानभन्दा ठुलो, राष्ट्रपतिभन्दा ठुलो त के ऊ भगवान हो? यो कुरा भन्नु पर्यो। एउटा हास्य कुराहरू के छ भने मन्त्रीज्यूले पनि भन्नुभयो, प्रधानमन्त्रीले पनि वर्षौँ लाग्न सक्छ। हे जब हामी मरिसक्छौँ तब के त्यो मेलम्चीको पानी होला? जस्तो कि मेलम्चीको पानी आउँछ आउँछ भनेर त्यस्तै न्याय पाउँछ? यदि त्यस्तो रहेछ भने तुरुन्तै राजीनामा दिएर अरूलाई सक्षम मान्छेलाई ल्याउनु पर्यो।
भनेको तपाईँको आक्रोश चाहिँ सरकारप्रति पनि देखियो यहाँ।
यहाँ आक्रोश मेरो मात्रै होइन, यो त जनताको आक्रोश हो। मैले त त्यो त तपाईँहरूलाई व्यक्त गरिरहेको छु।
तपाईँले आफ्नो आक्रोश व्यक्त गर्नुभएको छ, यो तपाईँसँग भएको आक्रोश सम्पूर्ण जनतासँगै छ जस्तो लाग्छ मलाई पनि। तपाईँले कुरा गर्दाखेरि त्यस्तो फिल भयो।
किन होइन, जुन चाहिँ साँच्ची कुरा हुन्छ त्यसमा डेफिनेटली एकजना मान्छेलाई चाहिँ नि आक्रोश त आउँछै आउँछ। किन एउटा चेली मरेको छ, यो कुरा यदि कुनै मन्त्रीको छोरीलाई भइदिया भए या कुनैलाई भइदिया भए सायद तुरुन्तै एक्सन हुन्थ्यो नि। यो जनताले सोचिरहेछ। अब
ल ओके, त्यो कुरालाई तपाईँले अब प्रष्ट चाहिँ पार्नु भएन, अझै पनि पत्ता लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ, टाइम लाग्न सक्छ भन्ने कुराहरू त
मेरो विद्या अनुसार त यो चाँडैभन्दा चाँडै लाग्छ, पर जनताको माझमा आउँछ। अब सरकारले त्यसमा न्याय दिन्छ कि दिँदैन यो भगवान जानोस्।
भनेको जनताले चाहिँ थाहा पाउँछन् कि निर्मला हत्याकाण्डको चाहिँ को हो भनेर पत्ता लाग्छ।
हजुर
ओके, अब अलिकति सन्दर्भ परिवर्तन गर्नेतिर लागेँ म है। तपाईँले चाहिँ यो काभ्रे पलाञ्चोकतिर हामीले यो चाहिँ सुन्नमा आएको कुरा हो, एउटा मन्दिर स्थापना गर्नुभएको छ अरे र त्यहाँ मान्छेहरू चाहिँ रेगुलर 7 दिन गयो भने चाहिँ उनीहरूको रोग पनि निको हुने भन्ने कुराहरू छ, यसलाई प्रश्न पारिदिनु के हो यसको सत्यता?
हजुर, यो चाहिँ नि फर्स्ट त यो काभ्रे होइन, सिन्धुपाल्चोकमा साँचो भन्ने ठाउँ छ, त्यहाँ गिरीहरूको बस्ती थियो। त्यहाँ चाहिँ नि एक अर्कालाई आरोप लगाउने होइन, यो फलाना छ, त्यो त्यस्तो छ, झै झगडा हुन्थ्यो। र दुई बस आएर मलाई त्यहाँ बोलायो, मैले गएर त्यहाँ हेरेँ। वास्तवमा चाहिँ नि त्यहाँको चाहिँ नि कुल बिग्रेको रहेछ। अनि मैले त्यहाँ एउटा आफ्नै यहीँबाट लगेर गुरु गोरखनाथको चाहिँ नि र योगी नरहरिनाथजीले को फोटो त्यहाँ राखेँ। त्यसपछि मैले 7 दिन किन होइन नाथ सम्प्रदाय अनुसार मैले गर्नु पर्थ्यो, किनकि 10 नामीहरूले नाथलाई मान्छ र नाथलाई मान्नाले मैले उनीहरूलाई 3टा धुप बाल्नु बिहान र बेलुका भनेर गरिदिया हो। अहिले त्यहाँबाट कुनै पनि त्यस्तो आएको छैन कि भएन भनेर।
सबैलाई अहिलेसम्म गएर चाहिँ सबैलाई भइरहेछ।
भइरहेछ।
ओके, अब तपाईँलाई चाहिँ अरू तपाईँको शक्ति जस्तो तपाईँले चिना हेर्नुहुन्छ, भविष्य हेर्नुहुन्छ होइन, कसरी हेर्नुहुन्छ? हामीले सुन्नमा आएको थियो तपाईँ पानीमा चाहिँ मान्छेको भविष्य हेरिदिनुहुन्छ अरे।
हजुर, मलाई पानी भयो अनि त्यसपछि सिसा भयो या फेरि तपाईँको चस्मा भयो, त्यो लगाउँदाखेरि चाहिँ नि म उसको बारेमा भन्न सक्छु।
भनेको चस्मा तपाईँले लाउनु पऱ्यो कि जो हेर्न आएको उसले लाउनु पऱ्यो?
होइन, मैले कहिले कहिले लगाउँछु, नत्र भने म प्रायः जस्तो पानीमै हेर्छु।
चस्मा त के आँखा कमजोर भएर कि तपाईँले चस्माबाट हेर्न सक्नुहुन्छ?
हो, मेरो आँखा कमजोर छ है टाढाको, फेरि पनि म चाहिँ नि सकभर चस्मा त्यति धेरै प्रयोग गर्दिनँ।
ओके, अनि तपाईँले यो आफ्नो जुन यो शिक्षा छ नि, यो जुन तपाईँले जान्नुभएको कुराहरू छ, यो चाहिँ आफ्नो शिष्यहरूलाई पनि प्रदान गर्नुहुन्छ अरे, सिकाउनुहुन्छ अरे होइन? अब कसरी चाहिँ उनीहरूले चाहिँ यो तपाईँको विद्यालाई कसरी लगिरहेछन्, चलाइरहेछन्, चलाइरहेको छैनन्?
अब हेर्नु, एउटा शिष्य सबभन्दा पहिला त म के भन्न चाहन्छु भने शिक्षादान सबभन्दा ठुलो दान हो होइन। यसमा जाति हेरिँदैन, पाति हेरिँदैन, यसमा कुनै पनि उमेरहरू हामीले हेर्नु हुँदैन। र आफूले दिएको जस्तो एउटा क्लासमा चाहिँ नि टिचरले आफ्नो शिक्षा दिन्छ र त्यो शिक्षा त्यो बच्चाले राम्रोमा प्रयोग गर्छ कि नराम्रोमा, त्यो उसमा भर पर्छ।
भनेको तपाईँले सिकाउने विद्या सिकाइरहनु भएको छ है। र म अब यो ज्योतिष सम्बन्धी एउटा तपाईँलाई क्वेसन गर्न चाहेँ है। यो अहिले काठमाडौँमा जति पनि ज्योतिषहरू छन्, प्रायः ज्योतिषहरू चाहिँ देखिन्छ तपाईँको गाडी चढेर हिँड्ने, उनीहरू पैसा कमाछन् मजाले होइन, गाडी चढ्छन् मजाले, घुम्छन् ओर्छन्, काम पनि गरिरहेछन्। अब तपाईँ बसेको ठाउँ हेरेँ मैले, यताउता हेरेँ, तपाईँसँग आफ्नो साधन छैन, केही पनि छैन होइन, किन यस्तो भएको यो चाहिँ बुझाउँ न एकचोटि।
अब उहाँहरूलाई पनि सायद उहाँको काम हेरेर उहाँलाई मान गरेर पनि दिया हुनसक्छ, यसको गलत अर्थ लगाउनु हुँदैन। अब जसो मेरो सन्दर्भमा रह्यो, मैले आज पनि गएर लुगाहरू बाटेँ, मेरो आफ्नो लुगा पनि अरूको लुगा पनि लगेर मैले दिएँ। मेरो चाहिँ के विश्वास छ भने मान्छेलाई 2 जोड लुगा होइन, एक छाक खाना पुग्यो भने त्यसलाई सम्पूर्ण पुग्छ।
भनेको त्यति भए पुग्यो तपाईँलाई, अरूले जस्तो गाडी चढेर हिँड्नु छैन, पैसा धेरै कमाएर उडाउनु छैन।
अब हेर्नु, लक्ष्मी होइन कसैको हातमा रहँदैन, लक्ष्मी चञ्चल हुन्छ। त्यो भएर भन्छ शनि गएको राम्रो लक्ष्मी आएको राम्रो भन्नेमा उहाँहरू लाग्नुहुन्छ। पर मेरो विचारमा चाहिँ नि उहाँहरूले एकचोटि आफ्नो पनि स्थिति हेर्नु कि उहाँलाई पनि हिजो सङ्कटमा परेको बेला उहाँ पनि जानुभयो होला होइन। अब यसमा म भन्दिनँ कि सबै राम्रो छ, कति ज्योतिष छ जुन चाहिँ नि दुई छाक खानको लागि पनि अहिले तर्सिरहेको छ।
ओके, अब यो ज्योतिषहरूको चाहिँ महासङ्घ यस्तो यस्तो रहेछ होइन, तपाईँहरूको यो तान्त्रिक सम्बन्धी चाहिँ कुनै सङ्घ संस्था छ कि छैन, त्यसमा तपाईँ छ भने आबद्ध हुनुहुन्छ कि नै?
यसको लागि चाहिँ जहाँसम्म छ ज्योतिषहरूको उहाँको राम्रो छ, हाम्रो तान्त्रिकमा त्यति मिल्न कोसिस गरेन। योगी नरहरिनाथजीले पूजाको पनि राख्नुभएको थियो, तपाईँको आएर तान्त्रिकको पनि राख्नुभएको थियो, 59 साल फागुनतिर राख्नुभएको थियो उहाँले, पर उहाँ त्यति टाइममा ब्रह्मलीन हुनुभयो।
ओके, अब अलिकति सन्दर्भ फेरि परिवर्तन गरौँ, यो हामीहरू देशकै सन्दर्भमा अगाडि बढौँ है। अब हाम्रो देशमा जुन अस्ति मैले तपाईँलाई पनि क्वेसन सोधिसकेको छु कि राजा राज संस्था आउँछ भनेर होइन, अब यो हल्ला के सुनिरहेको छ भने अब हाम्रो राजाको नाति चाहिँ फेरि राज संस्थामा चाहिँ आबद्ध हुन्छन्, पछि आउँछन् भन्ने पनि सुनिएको छ। यसको सन्दर्भमा तपाईँले देशको सम्बन्धमा हेर्छु भन्नुभयो भएर मैले यो क्वेसन सोधेँ, कतिको हेर्नु भएको छ, के पत्ता लाग्नु भएको छ यसको बारेमा तपाईँले?
अब हृदयेन्द्र जुन चाहिँ नि जन्मेको छ होइन, उहाँको जुन चाहिँ नि त्यति टाइममा मालिका भन्ने सन्ध्याकालीन निस्किन्थ्यो। मैले छोरै हुन्छ भने केही समयपछि छोरै भएको चाहिँ नि सम्पादकलाई चाहिँ नि खबर आयो, उहाँ पनि राजपरिवारसँगै सम्बन्धित व्यक्ति थियो र उहाँको चिना जुन चाहिँ नि छ बहुत तगडा ग्रह छ उहाँमा र उहाँले चाहिँ नि त्यो चिजलाई पालना गर्यो भने जुन चाहिँ नि उहाँको राजगुरुले भनेको छ, किन राजगुरु भन्छौँ उहाँको ज्योतिषहरूलाई हामीले सम्मानपूर्वक, किन राजगुरु भनेको एकदम ठुलो गुरु हो होइन, हामीभन्दा पनि ठुलो हो। हामीले पनि उहाँको सरसुझाव लिनु, उहाँले पनि भनेको छ कि उहाँको राम्रो छ।
के छ, आउन सक्ने सम्भावना छ कि छैन उसको? अब यो त फर्केला जस्तो हामीलाई त लाग्दैन जेनरली।
अब कस्तो हो भने यो एउटा राजनीति हो। हामी जस्तो भन्छ नि फलाना मान्छे जित्छ यति भोटले, आखिर त्यसको उल्टो हुन्छ है। त्यो त तपाईँहरूले स्थानीय चुनावमा पनि हेर्नुभयो, संसदको चुनावमा पनि हेर्नुभयो होइन। यो भन्न सकिँदैन, यो काल यसलाई चाहिँ नि हामी समय चक्र भनिन्छ।
अब आजको हाम्रो प्रोग्राम लगभग लगभग अन्त्य भएको छ। अब जतिले हेर्नु भएको छ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो महाराजलाई कमेन्टहरू गर्नुहोला, क्वेसनहरू सोध्नुहोला, उहाँसमक्ष हामी पुर्याइदिन्छौँ। फेरि फेरि पनि उहाँको इन्टरभ्यू लिन आउनेछौँ। Thank you.